हेलो एभ्रिवान, नमस्ते हजुर सबैजनालाई। Welcome to my new vlog. म हो अरिना। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सबैजना आरामै छौँ। निकै दिन भएको थियो कि भिडियो नबनाएको, अनि आज चाहिँ बनाउँछु भनेर चाहिँ छोरी सुतिराखेकोलाई बनाउँदैछु। छोरी चाहिँ भर्खरै सुताएको। हेर्नु न, छोरी पनि 10 महिना पुगिसक्यो, कति छिटो टाइम बित्दो रहेछ है। अनि 10 महिना भइसक्यो छोरी। आमा चाहिँ हेर्नु न यति धेरै मोटाएको छ कि, अनि कपाल किन छोडेको भन्नुहुन्छ होला, नक्कली किन भएको भन्नुहुन्छ होला, त्यो गाला अलिकति छेकिन्छ भनेर के भिडियो बनाउँदाखेरि। यसरी मोटाएपछि चाहिँ कस्तो क्यामेरामा आउँदाखेरि कस्तो कन्फिडेन्टै नहुँदो रहेछ कि। तर आज चाहिँ जेसुकै होस् भनेर होइन भिडियो बनाइराखेको छु। अब यत्तिकै त मोटाएर भएन, हेल्थको लागि पनि एकदमै नराम्रो हो मोटाउनु, धेरै मोटाउनु। अब पहिला पनि मोटो त मोटै हो, बट अलिक धेरै नै मोटाइरहेको छु कि म चाहिँ। त्यस्तो स्पेसल केही पनि छैन, भिडियो बनाउँछु भनेर चाहिँ बनाउन चाहिँ सुरु गरेँ। तर केही न केही त अवश्य पनि हुन्छ जुन चाहिँ हजुरहरूलाई देखाउने छु। आज चाहिँ शनिबार, घरमा चाहिँ सबै हुनुपर्ने शनिबारको दिन होइन, बट कसैको के काम कसैको के काम, त्यही भएर चाहिँ घरमा म, छोरी अनि त्यसपछि दिदी मात्रै छौँ, तिनजना मात्रै। जो जो नयाँ भ्युवर्सहरू हुनुहुन्छ, जसले चाहिँ मेरो भिडियो पहिलोचोटि हेरिराख्नु भएको छ अथवा कस्तो भन्नै आउँदैन, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र जो जो नयाँ हुनुहुन्छ, म जस्तै यसरी नयाँ युट्युब च्यानल खोलेर आफ्नो भिडियोहरू चाहिँ यसरी पोस्ट गरिराख्नु भएको छ भने कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु भनेर। म पनि गर्नेछु हजुरहरूको च्यानलमा गएर, जसले भन्नुभएको छ गरि नै राखेको छु मैले। र यसरी नै सपोर्ट गरौँ होला एकअर्कालाई भन्न चाहन्छु। हेर्दै गर्नुहोला मेरो भिडियो, आजको भिडियो के के हुन्छ हजुरहरूलाई देखाउने छु। नियाना चाहिँ यहाँनिर उठेर यहाँनिर खेल्दै हुनुहुन्छ। पुकु, hello from Niana, hello from Niana Limbu, hello everyone, how are you all भन्दै। मम्मी एन्ड छोरी। अरे हौ, जबरजस्ती छ हौ मान्छेलाई। ऊ हेर्नु त, जानु खोजेको। लु लु त कहाँ जानु हुँदो रहेछ, लु हेरौँ। अब ढल्यो है छोरी, ढल्यो है, ढल्यो ढल्यो ढल्यो। नो नो नो, राखिदिन्छु, म राखिदिन्छु। यो चलाउनु हुँदैन, चलाउनु हुँदैन यो, यसले डुङ्ग लड्छ, डुङ्ग लडेर लाग्छ। आऊ, कम कम कम, मेरो हो, चलाउनु हुँदैन नि त त्यो। ए लौ यो, ए बोजूको चाबी, ए बोजूको रे देमाको चाबी। ल ए लौ फोन लौ, हेलो गरिदेऊ, हेलो, ए ल न हेलो गरिदेऊ, हेलो हेलो हेलो। पापालाई फोन गर, पापालाई, खै पापा, पापालाई हेलो भनिदेऊ। म चाहिँ यहाँनिर आएको छु किचनमा। किचनमा चाहिँ छोरीलाई खाजा खाने बेला भयो नि त, 2 बजिसक्यो, त्यही भएर खाजा बनाएर दिनु पऱ्यो भनेर काजु अनि त्यसपछि ओखर चाहिँ यहाँनिर यसको यो कभर चाहिँ उक्काउँदैछु। यो चाहिँ अहिले ग्राइन्ड गरेर दिने। मेरो छोरीलाई चाहिँ मैले 3 चोटि यस्तो खानेकुराहरू दिन्छु नि त, बिहान र बेलुका चाहिँ उसलाई लिटो होइन, लिटो कि त नभए जाउलो हो त्यसरी दिन्छु। कहिले कहिले बोजूले चाहिँ भात पनि दिनुहुन्छ होइन, अब सानो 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 बनाएर मिक्स गरेर। अनि दिउँसो एकचोटि चाहिँ अब त्यो लिटो र जाउलो त खाइहाल्छ बेलुका र बिहान होइन। एकचोटि चाहिँ यसरी फ्रुटहरू, अब कहिले एभोकाडो हुन्छ, कहिले एप्पल हुन्छ, कहिले के हुन्छ, गाजरहरूको प्युरी हो त्यस्तो बनाएर चाहिँ त्यसरी चाहिँ दिन्छु क्या। अनि यस्तो यो मैले अहिले बनाउनु लागेको छु नि, जुन चाहिँ यो काजु अनि त्यसपछि ओखर अनि त्यसपछि एप्पलको प्युरी, यो चाहिँ बच्चालाई मात्रै नभएर होइन, जो चाहिँ बिरामीहरू हुनुहुन्छ नि, अब सफ्ट टाइपमा हुन्छ नि जो चाहिँ, अनि प्युरीहरू यस्तो बनाएर दिँदा चाहिँ उहाँहरूलाई पनि हेल्दी हुँदो रहेछ है। त्यसरी चाहिँ कसैको बिरामी हुनुहुन्छ, कसैको सफ्ट टाइपमा हुनुहुन्छ भने यसरी दिँदा नै हुँदो रहेछ, मिठो पनि हेल्दी पनि।
ए छोरीको पालो। छोरी त्यसमा लगाइदियो। भुजुङ भुजुङ। मलाई मलाई मलाई। न्यानालाई चाहिँ निन्द्रा लाग्यो। अब न्यानालाई चाहिँ म सुताउँछु। यो भनेको यो यसरी झगडा गरेको भनेको निन्द्रा लागेको सङ्केत हो।
न्याना नसुनेको हेर, खोलेर गयो झुल, अब यसरी खोलेर जान्छ।
सुत्छ भनेको सुत्दै सुत्दैन। अब यसरी झोल खोलेर आफै गयो है। कहाँ गएको? भेटे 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 भेटे। जेरुसा र बोजू पनि आइपुग्नु भयो। यहाँ चाहिँ यस्तो अँध्यारो भएको के त कति बजिसक्यो,
कसको चस्मा हो यो?
होइन।
कति ढिलो आउनुभएको तपाईँहरू?
मैनासँगै आउनुभयो जस्तो लाग्यो।
मम्मी र जेरुसा चाहिँ आज उता नामदिमालाई भेट्न जानुभएको थियो होइन। नामदिमासँग भेट्यौ नि, खुसी भयो नामदिमा?
माथिसम्म पुऱ्याउनु भएको।
Thank you. के ल्याउनु भएको मम्मी?
फुप्पा।
न्याना नो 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 नो, अहिले घाँटीमा घाउ हुन्छ। कसरी कराएको? थुक्पा लिएर आउनुभएको छ, थुक्पा
फुप्पा छ वहाँबाट।
थुक्पा खाने तिनवटा प्याकेट ल्याउनु भएको रहेछ। तिते करेला ल्याउनु भएछ। अनि त्यसपछि के हो, सेमी दिदीहरूकोमा फलेको मम्मी यिनीहरू फुपूले।
फुपूले दिएको त खोइ यसरी फलेको।
यो तिते करेला चाहिँ
त्यो पनि फुपूले।
दुइटै फुपूले। ए यो चाहिँ हाम्रो फुपूले पठाइदिनु भएको अरे उताबाट। यहाँ चाहिँ मम्मीले किनेर ल्याउनु भएको छ थुक्पा खाने। यहाँ हुनुहुन्छ मेरो बाबा। बाबा हेलो गरिदिनु मेरो ब्लगमा, निकै दिन भयो नगरेको।
हेलो।
सन्चो हुनुभयो?
अलिअलि राम्रै दुख्नु निको भएको छुइनँ, अलिअलि दुख्छ।
बिरामी हुनुहुन्थ्यो बाबालाई चाहिँ सन्चो थिएन, भर्खरै भर्खरै निको हुनुहुँदैछ, अलिक सन्चो हुनुहुँदैछ। हामीले गोरेको मकैहरू चाहिँ यत्रो भयो, अस्ति नै हामीले गोरेको मकैहरू। अनि यसरी हेर्न सक्नुहुन्छ सिमीहरू चाहिँ यत्रो यत्रो भइसक्यो। अनि फर्सीको मुन्टा त कति खाइसक्यौँ, त्यही फर्सीको मुन्टा टिप्नु चाहिँ मम्मी आउनुभएको छ। मम्मी चाहिँ टिप्नुहुन्छ, म चाहिँ यहाँनिर खिच्न लागेको कि टिपेको। यहाँ मम्मी त्यतातिर नजानु होला हौ, बिचमा आऊ, यतैबाट बस्नु हामी छोरी आऊ।
पुरा सेट भने अब यो पातै मात्रै के भएको क्या धेरै यो मलाई त पात सात काटिदिनु मन लाग्छ यो पात
काटिदिनु त, धेरै बाक्लो रहेछ त।
कस्तो खालको यो केही नदेखिने भएको छ।
बोजू के गरिदिनुहुन्छ छोरी?
मुन्टा सुन्टा देखिँदैन। लु खा लु।
न्याना अरे देमाले आउनुहोस् भन्नु, आउनुहोस् देमाले, आउनुहोस् आउनुहोस् भन छिटो। मकै अब चाहिँ गोड्नु पर्दैन मम्मी? ए एकचोटि गोड्नुपर्छ होइन मल लगाएर?
लगाए त्यतिकै गोडिदिन्छु म, ए त्यतिकै लगाइदिन्छु।
के हो के देख्यौ छोरी? मुन्टा हेर्नु न, मुन्टाहरू यसरी मजाले फलिरहेछ। आइया हौ छोरी।
लामो लामो गइसकेछ अनि।
ल नियाना चाहिँ यो पप्पीहरू देखेपछि कति धेरै खुसी हुन्छ क्या। यो पप्पीहरू चाहिँ सानैदेखिको उसको आमा चाहिँ एक्सिडेन्ट यहाँनिर त्यो हाम्रो घरको यता अगाडि रोड छ नि त, त्यहाँनिर रोडमा गाडीले हानेर मऱ्यो क्या। अनि सानो सानो बच्चाहरू थियो यिनीहरू सबैले नुहाएर आएछ यहाँनिर। यो हुन्छ नि यहाँदेखिको सबै यहाँसम्म सबै एरिया जुन चाहिँ छ नि तलसम्म, त्यहाँनिरसम्म चाहिँ यिनीहरू सेक्युरिटी गार्ड हो क्या। यिनीहरू एकदम सबैलाई चिन्छ यतातिर। ज्ञानीहरू छ। उसको आमा पनि कस्तो ज्ञानी थियो।
यस्तै थियो।
जस्तै यिनीहरू चाहिँ दिदी बहिनी हो क्या।
यो दिदी, यो बहिनी।
हामी चाहिँ अब घरतिर फर्क्यौँ। मम्मी चाहिँ अब टिपेर आउनुहुन्छ। म चाहिँ अलिकति एउटा हातले होइन यसरी नानी बोक्दा चाहिँ थाकेँ कि, अनि त्यही भएर चाहिँ माथि जाँदैछौँ। रात पनि परिसक्यो। मम्मीले चाहिँ यति धेरै मुन्टा लिएर आउनुभएछ। यहाँ नसुत्छ कि भनेको सुत्दै सुतेन। कम त बाटो छैन, झुल खोलेर बाहिर निस्क्यो। गयो यहाँ कता गयो, नसुत्ने अरे। हस् त, आजको लागि भिडियो यति नै। हेरिदिनु भएकोमा धन्यवाद र अर्को भिडियो चाँडै नै ल्याउने कोसिस गर्छु। त्यतिन्जेल सबैको लागि बाई बाई। हेर्दैछ पर।